हेलो नमस्ते, welcome back to my channel। फेरि पनि आइसकेँ नयाँ भ्लग लिएर। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज चाहिँ आम्मामा कस्तो दामी भएको छ यार मौसम। ऊ हेर्नु त, डाँडाको टुप्पा टुप्पामा हिउँ परिसकेछ। दुई दिन लगातार यता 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 चाहिँ मेघ पऱ्यो। हेर्नु त, टुप्पा टुप्पामा हिउँ परिसकेछ। आमामा अब हिउँको सिजन पनि स्टार्ट भएछ फाइनली है। ल आज चाहिँ मौसम थोरै थोरै खुल्नेछ है। सायद पछितिर हल्का थोरै मेघ पर्नेछ है गाइस। हेर्नु त, मैले भनेको थिएँ नि यो पुरा चौर खाली हुन्छ भनेर। अब सबै अब हुन्छ नि के भन्छ अन्नहरू घरभित्र भित्रिसकेको छ। त्यही भएर अब पुरै अब हेर्नु त गोरु हुन्छ भनेको थिएँ नि, हो अब यस्तै गोरु हुन्छ। अब कुनै दिन पछाडि पुरा फेरि हुन्छ नि, अब यो ग्राउन्डभरि सबभरि हिउँै हिउँ हुनेछ। हेर्नु त पर त्यो डाँडामा यस्तो बवाल हिउँ परिसकेछ। ल गाइस, आज हिजो दुई दिन आएर म कोठाभित्रै, अब सबजना कोठाभित्रै बस्नुभयो होला सिमिकोटमा हुनुहुन्छ भने, किनभने लास्ट मेघ परिरहेको थियो, बाहिर आउनै नमिल्ने जसरी मेघ परिरहेको थियो, त्यही भएर बाहिर आउन पनि पाइएन। आज चाहिँ हल्का मौसम खुला भएको छ, त्यही भएर सबजना बाहिरतिर आफ्नो कामतिर लाग्नु भयो होला। ल म चाहिँ आज शिव मन्दिर आएको छु है त। ओ गाइज हेर्नु त, यता तल शिव मन्दिरभन्दा हल्का तल आएको छु। आमामा यस्तो यतातिर कुहिरो लागेको छ, फेरि यतातिर खुल्ला छ, के भएको यो मौसम है त। हेर्नु त यतातिर कुहिरो, आमामा देखिँदै देखिँदैन त कोही पनि। ल ल गाइज है, सबजना माया देखाउनु होला है त। ल म अब भ्लग कन्टिन्यू गर्नेछु पानी नपरेपछि है। हुनु त यसलाई कोदो भन्छ है, कोदो सोदो पनि पाकिसक्यो, सब भइसक्यो है। ल गाइज हेर्नु त ओखर। ल म बिहान बिहानै आएको छु है खाना खाएर। आमामा के भएको, कुहिरोले त केही पनि देखिँदैन त हो गाइज। फेरि यतातिर खुल्ला छ फेरि। ल ठिक छ यार। ल यस्तो छ यार मौसम। दुई दिन लगातार मेघ परेर हेर्नु त हिमालतिर त आमामा हिउँै परेछ। अब एक दुई महिना पछाडि फेरि यहाँ तल जमिनमै हुन्छ नि, यता यतातिर पनि हिउँ हुनेछ। ल त्यतिखेर देखाउँछु दामी दामी हिउँवाला है त गाइस। आमामामा के साह्रो घाम लागेको यार। ल गाइस, ल पछि भेटौँला है त। हेर्नु त गाइस, बस्दा बस्दै यता फेरि मौसम सबै खोल्यो, फेरि यताको आउन आँटिरहेछ है सबै त्यो हुन्छ नि हुस्सोहरू। आमामा आज त यस्तै छ है त मौसम। खै आज पछाडि मेघ आउनेछ कि आउने छैन, म सब देखाउने नै छु। आजको भ्लगमा फुल गर्छु है त। ल हिजो दुई दिन गर्नै पाएन यार, के गरौँ के गरौँ त भएको थियो, तर बाहिर मेघ आइरहेको थियो, मजाले सुतेँ मात्र है, अरू केही गरिनँ काम साम। अब त्यस्तो पानी परिरहेको थियो, के काम गर्ने है त। मस्त दुई दिन सुतियो है, दिनभरि रातभरि है त गाइज। आमामा थोरै रुगा लागेको थियो, झन् फुटबल खेल्दा खेल्दै यता जा उता जा भन्दा भन्दै झन् अब चाहिँ यस्तो भयो गाइज है त। अब अझै भोलि पर्सि हुनेछ है यता हाम्रो फुटबल। अब लास्ट एउटा गेम छ, दुईवटा गेम त हामीले हारिसक्यौँ है। अब लास्ट छ, त्योमा हामीले 3-4 गोल हानेपछि चाहिँ माथि जान्छौँ कि त जाँदैनौँ होला सायद है। है त गाइज। पहिला गेमभन्दा सेकेन्ड गेम इम्प्रुभ भएको थियो, अब सेकेन्डभन्दा अब थर्ड गेम इम्प्रुभ गर्छौँ हामी, बवाल देखाउनेछौँ है हामी फुटबल गेम है त। हाम्रो टिम अहिले सबैजना जोसिसकेका छ है गाइज। ल पोजिसन पनि थाहा भइसक्यो कसको कता हो के हो है त। पहिला झ्यापझुप खेलिरहेको थियो होइन तिनीहरू, हामी त अब आफ्नै हो, आफ्नै के भन्छ पोजिसनमा खेलेका थियौँ हामीले तिनजनाले। अरू अरूले कोही कता कोही कता, किप्पर डिफेन्डर डिफेन्डर किप्पर यस्तो यस्तो भइरहेको थियो। अनि हिजोको गेममा, हिजो होइन अस्तिको गेममा मिल्यो होइन। ल गाइज, मौसम बेला बेला चेन्ज हुन्छ है। हजुरहरू गाउँमा हुनुहुन्छ भने यताउता हिँड्ने काम नगर्नु होला, हुन्छ नि ढुङ्गा आउने पहिरो आउने हुनसक्छ, सबजना सेफ हुनु होला है गाइज। ल पछि भेटौँला है त। ल केटाहरू है, हामी चाहिँ सीमा आएको छौँ है, खास सीमा आएको थियौँ। अब सीमामा पुरा सिमताल बनिरहेको रहेछ दुई दिन पानी परेर है त गाइस।
अनि हेर्नु त दुई दिन लगातार मेघ परेर आमामा डाँडाको टुप्पा टुप्पामा त हिउँ परेको रहेछ, हिउँ परेको रहेछ। हेर्नु त यो टुप्पा टुप्पामा। ल है, को को आएको छन् भने म एउटा आएको छु, एउटा विशाल आएको छ है त। ल हेर्नु त भाइहरू खेलिरहेछ त्यता ग्राउन्डमा। कस्तो जुम गर्ने त यार, तर मैले हातको पन्जा लाएको छु कि ऊ। अनि भाइहरू फुटबल खेलिरहेछ, माथि चाहिँ आयोजक टिम। हेर्नु त सिमताल सिमताल भइरहेको रहेछ पानी परेर है गाइज। ल गाइज, यस्तै यस्तै भ्लग देखाउने नै छु है हजुरहरूलाई। त्यही हो गाइज। ल हामी चाहिँ यता फोटो खिच्नेछौँ, कि त त्यत्तिकै हेरेर जानेछौँ है त। घर भेटेपछि वा कहीँ केही म्यान म्यान क्लिपहरू देखाउँछु। ल अहिलेको लागि बाई। है केटाहरू, माथिबाट पनि तल झर्दैछौँ है त हामी दुईजना सस्स पाराले। ल कुद्नेछौँ हामी। ल ल आमामा दलदल जस्तो बाटो छ यार, जाने कि नजाने भयो यार, किसिमै भयो यार। ल यार, जाने कि नजाने भयो, जाम कि नजाम भएको छ घरे क्या। ओरे ओ my God. ल है, यो चाहिँ आलुबारी हो, आलु सबैले निकालिसकेको रहेछ है त। अब उदाउने हुन्छ, उदाउने भन्छ भन्नाले अब बाँझो जस्तो हुन्छ के, त्यो हरियाली नआउँदासम्म अब है त। ल भाइहरू सबै उता फुटबल खेलिरहेछ, हामी चाहिँ माथिबाट फोटो सोटो भिडियो सिडियो बनाएर तल झर्दैछौँ है गाइज। ल आमामा दलदल रहेछ गाइज यता चाहिँ। ओइ केटाहरू जुत्ता जान्छ जस्तो छ रे। ल ल हामी ग्राउन्डमा पसिसक्यौँ है, अनि तल जाऊँ यार, अलि ज्याकेट च्यातिने जाउँ तल, यहाँ फेरि हुन्छ त्यस्तै हुन्छ है। ल भाइहरू उता फुटबल खेलिरहेछ, सायद हामी पनि खेल्नेछौँ कि त हामी मजाले सुत्नेछौँ ग्राउन्डमा है। ल हटस्पट त अनै छ बाबु, चला न।
आहा, किसिमै भयो।
आहा किसिमै छ त यार, दलदल त तालै बनेछ नि।
म पनि जानु पऱ्यो क्या।
कहाँ तल
बड्डे मनाउने किसिमै भयो।
जस्तै लुगामा पनि किसिमै भयो कि। ल गाइज, हामी यहाँ पुगेपछि जहाँ हुन्छ त्यहीँ छ नि भ्लग बनाउँछु है त गाइज। ल बाटो यस्तो छ, ल हामी ग्राउन्डमा पुगिसक्यौँ है त गाइज। ल पछि भेट्छु है त।